नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्टहरूलाई सँगै लिएर उपस्थित भइसकेका छौँ। हिजो मैले नेप्सेको विकली एनालाइसिस साथै मन्थली एनालाइसिस पनि गरेको थिएँ, साथै सेक्टर वाइज पनि मैले एनालाइसिस दिएको थिएँ। आज बजार हेर्नुहुन्छ भने 2796.38 बिन्दुमा पुगेर रोकिएको छ। 40.76 बिन्दुले बजार बढेको छ, 1.47%ले बढेको हो। 21 अर्ब 86 करोड कारोबार रकम कुरा गर्नुहुन्छ भने सेकेन्ड हाइएस्ट कारोबार रकम आज पनि भएको हामी देख्न सक्छौँ। अस्तिको कारोबार चाहिँ थर्ड हाइएस्ट हुन जान्छ, मैले अहिले चार्टमा देखाउने छु। आज बजार पहिलो 1-2 घन्टा चाहिँ अलिकति तनावपूर्णै रह्यो, 1 घन्टा भनौँ न अलिकति तनावपूर्णै रह्यो, घरि तल घरि माथि रह्यो। इन्टरडे रूपमा बजार तल पनि पुग्यो, 2745 आसपाससम्म पुग्यो र त्यसपछि लगभग 12 बजे पछाडि केही सम्हालिँदै मार्केटले माथि 2806को लेभल, जुन चाहिँ नयाँ हाई चाहिँ यो पालि बनाएको थियो, 2806को लेभलसम्म पुग्यो र अन्तिमसम्म आइपुग्दाखेरि 40.76 2796को लेभलमा पुगेर बन्द भएको छ। 163वटा कम्पनीले कमाए भने 78वटा कम्पनीले गुमाए, एउटा कम्पनी मात्र अनचेन्ज देख्न सक्नुहुन्छ। आज टप गेनरमा रुरु, सिएसडिसी, एसएमजेसी, केबिएसएच रहेका छन् भने बिजिडब्ल्युटी पनि रहेको छ। हाइड्रो पावर सेक्टरकाले बढी कमाएको देख्न सकिन्छ भने एमएमकेजेएल, त्यसै गरी भिएलयुसिएल, एमकेसिएल, त्यसै गरी सिटी होटेल, एमएचएनएल रहेका छन्। बढी जस्तो चाहिँ हाइड्रो पावर सेक्टरमा छन् भने टप लुजरमा हेर्नुहुन्छ भने एनएफएस आज लामो समय पछाडि नेगेटिभ सर्किट हानेको छ। त्यसै गरी एचएलबिएसएल पनि लगभग 7.62%ले घटेको छ भने जिएमएफआइएल फाइनेन्स सेक्टरमा अलिकति करेक्सन आएको छ। फाइनेन्स र माइक्रो फाइनेन्समा यदि हेर्नुहुन्छ भने जिएमएफआइएल, एसआइएफसी र एसएफसिएलमा चाहिँ करेक्सन आएको छ, झन्डै 6%भन्दा बढीको फल चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा होटल एन्ड टुरिज्म 6.96%ले कमाएको छ भने हाइड्रो पावर सेक्टर 3.09%ले कमाएको छ। त्यसै गरी इन्भेस्टमेन्टले 3.5%, लाइफ इन्सुरेन्सले 3.23%ले कमाएको छ भने अदर इन्डेक्स 5% र ट्रेडिङ इन्डेक्सले पनि 5%भन्दा बढीले कमाएको छ। अब आज सेक्टर एनालाइसिसमा यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको र होटल एन्ड टुरिज्म सेक्टरको के छ त अवस्था भन्ने बारेमा जानकारी गराउन जाँदैछु। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने धन्यवाद दिँदै, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने मेरो च्यानलमा लाई सब्सक्राइब गर्नुभएकोमा धन्यवाद दिँदै, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु विनम्र अनुरोध गर्दछु है त। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। जुन हिजोको भिडियोमा अलिकति कमेन्टमा पनि आएको थियो स्टक केही हेरिदिनु भनेर, त्यो स्टक पनि केही हेर्ने टाइम भयो भने मैले भिडियोको अन्त्यमा हेरिदिनेछु है त। र तपाईँलाई आफ्नो स्टक हेर्न मन छ भने मलाई वाट्सएपमा अथवा मेरो पर्सनल युट्युबकै कमेन्टमा आएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ मार्केटको अवस्था टेक्निकल पाटोबाट हामी हेर्न सक्छौँ। त्योभन्दा पहिला मेरो अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड मार्फत जानकारी गराउन चाहन्छु कि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र यति भनिसके पछाडि अब चाहिँ म टेक्निकल पाटोमा जान्छु र आजको मार्केटलाई यदि हेर्नुहुन्छ भने हिजो जुन अलिकति नेगेटिभ क्यान्डल भनेर भनेको थियो, त्यो नेगेटिभ क्यान्डललाई इन्भ्यालिड गरिदिएको छ भन्ने कुरा देखिन्छ। जुन अस्तिको भोल्युम छ, अस्तिको भोल्युम 21 अर्ब 71 करोड थियो, त्योभन्दा माथिको भोल्युम 21 अर्ब 86 करोडको आएको छ। हाइएस्ट 21 अर्ब 90 करोडको भयो, आज सेकेन्ड हाइएस्ट 21.86 करोडको हामी देख्न सक्छौँ भोल्युमको कुरा गर्नुहुन्छ भने। र मार्केटको कुरा गर्नुहुन्छ भने मलाई चाहिँ अब के लाग्छ भने मार्केट 3200को लेभलबाट तल आउँदाखेरि चाहिँ 2200 2250सम्म आएर त्यसपछि 2900को लेभलसम्म 2980 आसपाससम्म हाइट बनाएर मार्केटले करेक्सन लिएको थियो भने अब पनि मार्केटलाई यदि हेर्नुहुन्छ भने त्यही आसपासमा चाहिँ करेक्सन आउँछ कि भन्ने कुरा चाहिँ देखिन्छ। किन भन्दा करेक्सन कुरेको धेरै छ, तर करेक्सन आइरहेको अवस्थामा यो एउटा राम्रो सप्लाई जोन पनि भएको कारणले गर्दा 2900 प्लसमै करेक्सन आउन सक्छ भन्ने कुरा चाहिँ देखिएको छ। हामीले जुन एक्सपेक्टेसन राखेको थियो त्यो मिट हुनैपर्छ भन्ने त छैन, तर मार्केटमा इन्ट्राडे करेक्सन हुँदै माथि गइरहेको कारणले गर्दाखेरि पनि मार्केट अलिकति स्ट्रङ हुँदै गइरहेको छ भन्ने कुरा देखिन्छ। अब बजारलाई यदि हेर्नुहुन्छ भने यदि ब्रेकआउटको लेभललाई हेर्नुहुन्छ भने ब्रेकआउटको लेभललाई यो लेभललाई यदि हेर्नुहुन्छ भने हामीले ब्रेकआउट यसरी हेरौँ, यही ब्रेकआउट लेभललाई यदि हेर्नुहुन्छ भने लगभग यहाँसम्म पुग्दाखेरि झन्डै 30% 31% हाराहारीमा मार्केट बढिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि एटलिस्ट 35%सम्म बढ्ने हो भने पनि त्यो अलिकति माथि जान सक्छ भन्ने कुरा छ। त्यो भनेको लगभग हामीले एक्सपेक्टेसन राख्नुपर्ने हुन्छ। 35% बढ्छ भने यो ब्रेकआउट पछाडिको चरणमा सरी 35% भनेको लगभग हामीले यो एरिया 2900 प्लसमै हुन्छ भन्ने कुरा पनि देखिन्छ है त। त्यो आधारमा पनि एटलिस्ट 2900को लेभलमै एउटा करेक्सन आउँछ कि भन्ने कुरा देखिन्छ समग्रमा यदि हेर्नुहुन्छ भने। यहाँनिरबाट यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरूमा मैले स्टोकास्टिक लगाउने गरेको छु। स्टोकास्टिकको अवस्था के छ भनेर यदि हेर्नुहुन्छ भने स्टोकास्टिक चाहिँ लगभग 80को लेभल आसपासमै छ र स्टोकास्टिकमा फेरि पनि पोजिटिभ क्रसओभर आइसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। त्यो आधारमा पनि हेर्नुहुन्छ भने करेक्सन अझ सकिएको छैन भन्ने कुरा चाहिँ यहाँनिर पनि देखायो, सरी मार्केट बढ्न अझ पुगेको छैन भन्ने कुरा यहाँनिरबाट पनि हामी देख्न सक्छौँ भनेर जानकारी गराउन चाहन्छु है त। अब यहाँनिर बजार यसरी बढ्दै गर्दाखेरि यो अहिलेको लेभल भनेको जुन हामीले हेरेको लेभल छ त्यो चाहिँ स्टोकास्टिकले पोजिटिभ देखाइसकेको अवस्था छ भने फिब एक्सटेन्सन लगाएर यदि हेर्नुहुन्छ भने 3.61को लेभल आसपासमा बजार छ भन्ने कुरा देखिन्छ। 3.61को लेभललाई आज ब्रेक गरेर माथि गइसकेको अवस्था छ भने त्यसपछि 4.61 भनेको 2900 लेभल आसपास नै भएको कारणले गर्दा 2900मा चाहिँ अर्को करेक्सन आउँछ कि भनेर हेर्नुपर्ने पनि हुनसक्छ। तर मार्केटमा के चाहिँ हो भने तपाईँहरू अलर्ट भएर बस्नु। यो अब यसरी भर्टिकल्ली माथितिर गइरहेको मार्केटमा चाहिँ तपाईँ अलर्ट हुनु, सेलको लागि चाहिँ होल्ड गर्न सक्नुहुन्छ, नयाँ स्टक बाई चाहिँ हेरेर गर्नु र विशेष गरेर आफूसँग भएको स्टकलाई एभरेज गर्दा यो बेलामा अझ उपयुक्त हुन्छ र सेक्टर वाइज कुन सेक्टरमा मोमेन्टम छ त्यस्ता खाले सेक्टरहरूमा लाग्नुभयो भने त्यसले अझ तपाईँलाई राम्रो रिटर्न दिन्छ। आज विशेष गरी अस्तिको हाई बनाएको थियो, त्यो हाईलाई ब्रेक गरेको थियो इन्टरडेमा, तर त्यसलाई माथि क्लोजिङ गरेर बस्न सकेन, तर हिजोको क्लोजिङभन्दा माथि नै बसेको छ, त्यो चाहिँ पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ है त। अब मैले सेक्टर वाइज तपाईँलाई जानकारी गराउँदाखेरि फाइनेन्स सेक्टर, मैले अघि पनि भने फाइनेन्स सेक्टर र होटल सेक्टरको बारेमा। फाइनेन्स सेक्टर आज घटेको छ, होटल सेक्टर आज बढेको छ भने यो दुईवटा सेक्टरहरूको के छ त अवस्था भन्ने बारेमा जानकारी गराउँछु। मैले यसरी टेक्निकल एनालाइसिस गरेर तपाईँहरूलाई इन्डिकेटरहरू युज गरेर मार्केटमा कसरी एनालाइसिस गर्न सकिन्छ भनेर यदि जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिस मार्फत आफूसँग भएको स्टकको पनि एनालाइसिस गरेर लिन सक्नुहुन्छ, अथवा होइन म ट्रेनिङ मात्रै लिएर बुझ्छु भन्नुहुन्छ भने फिजिकल र अनलाइन ट्रेनिङहरू पनि छ टेक्निकल एनालाइसिसको। होइन आफ्नो स्टक एनालाइसिस गरिदिनको लागि तपाईँलाई हेल्प चाहिन्छ भने हामीले पर्सनल गाइडेन्स सर्भिस मार्फत पनि स्टक एनालाइसिस गरेर तपाईँको बाई सेल होल्ड पोजिसनबारे चाहिँ जानकारी गराउने गरेका छौँ है त। तपाईँलाई कस्तो खाले सर्भिस चाहिन्छ कृपया वाट्सएप मार्फत हामीलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको बजारको अवस्था, सेक्टरको अवस्थाबारे जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ बढेको सेक्टर होटल सेक्टरको अवस्था हेरौँ है। होटल सेक्टरको अवस्था कस्तो छ त भनेर हेर्नुपर्दा होटल सेक्टर लगातार ब्रेकआउट पछाडि माथितिर गइरहेको सेक्टर हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर होटल सेक्टरको अवस्था हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म सेक्टरमा हामी छौँ, सरी ल होटल एन्ड टुरिज्म सेक्टरको अवस्था हेर्नुहुन्छ भने ब्रेकआउट पछाडि एकदम माथि गइरहेको हामी सेक्टरको रूपमा देख्न सक्छौँ। जस्तो यो एरियालाई ब्रेकआउट गरिसके पछाडि केही लेभलमा कन्सोलिडेसन भएर मार्केट माथितिर गइरहेको हामी देख्न सकिन्छ भनेर बुझ्न सकिन्छ है त। यहाँनिर चाहिँ मार्केटको नयाँ हाइट भएको कारणले गर्दा टार्गेट यही नै हो भनेर भनिहाल्ने अवस्था नभए पनि हामीले यदि फिब एक्सटेन्सन लगाउने हो भने है त, फिब एक्सटेन्सन चाहिँ यहाँदेखिको अलिकति लङ टर्म फिब एक्सटेन्सन चाहिँ लगाउने हो भने के देख्न सकिन्छ त भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्नुहुन्छ भने एउटा लेभलमा यो एरिया जुन छ 1.61 को लेभललाई चाहिँ ब्रेक गरेर माथितिर गइसकेको अवस्था छ भने अबको टार्गेट 2.61 को हुनसक्छ। त्यो 2.61 को दौरानमा केही रिटेस्टिङ पनि हुनसक्छन् अथवा मार्केटले केही करेक्सन पनि दिन सक्छ। तर 2.61 भनेको 8976 लेभल आसपास चाहिँ पुग्न सक्ने सम्भावना होटल सेक्टर भएको कारणले गर्दा यसमा चाहिँ थोरै मात्रै स्टकहरू पनि भएको कारणले गर्दा अलिकति चलायमान छ भन्ने कुरा देखाउँछ, अलिकति सहज बनाउँदैछ भन्ने कुरा चाहिँ देखिन्छ होइन। अब स्टोकास्टिककै कुरा गर्नुहुन्छ भने इन्डिकेटरमा स्टोकास्टिक 100को लेभलमा भएको कारणले गर्दा भोलिको दिनमा थोरै इन्ट्राडे करेक्सन आएर पनि अथवा रिटेस्ट गरेर पनि मार्केट चाहिँ बाउन्स हुन चाहिँ सक्छ। तर नयाँ स्टक बाईमा चाहिँ अलिकति अलर्ट रहनु होला भन्छु। पुरानो स्टकलाई होल्ड गर्ने र जस्तो हिजो नेगेटिभ क्यान्डल बनेको थियो तर आज पोजिटिभ भइसके पछाडि अब पोजिटिभै हुन सक्ने सम्भावना बढी हुन्छ होइन। त्यो कारणले गर्दा आफूसँग भएको स्टकलाई चाहिँ होटल सेक्टरको टोटल्ली होल्ड नै गर्नु होला भन्ने जानकारी गराउन चाहन्छु है त। भने अर्को सेक्टर चाहिँ फाइनेन्स सेक्टर छ। फाइनेन्स सेक्टरको अवस्था हेर्नुहुन्छ भने लामो समयपछि फाइनेन्स सेक्टरमा करेक्सन आएको छ। अब यो करेक्सन के हो त? यो क्यान्डल हेर्नुहुन्छ नेगेटिभ क्यान्डल र यो क्यान्डलको भोलिपल्टको क्यान्डल चाहिँ नेगेटिभ क्यान्डल नै देखाएको छ होइन। यो पनि स्टोकास्टिक 100को लेभलसम्म लामो समय बसिरह्यो र त्यस पछाडि एउटा करेक्सन चाहिँ देखियो। अब स्टोकास्टिक 80 आसपासको लेभलमा छ भने यो लेभलबाट बाउन्स हुन्छ, एक दिनको मात्रै करेक्सन हो अथवा के हो भन्ने कुरा चाहिँ हामीले भोलिको लागि हेर्नुपर्ने हुन्छ। एटलिस्ट बजार 3375 को लेभललाई ब्रेक गरेर भोलि पनि तलतिरै बस्यो भने चाहिँ अलिकति सेलिङ आउन सक्ने सम्भावना होटल फाइनेन्स सेक्टरमा देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँनिर मैले यदि डाइभर्जनको कुरा गरेँ भने डाइभर्जनमा चाहिँ हाम्रो जस्तो आरएसआई डाइभर्जन थिएन, माथिबाट लगभग 92को लेभलबाट आरएसआई डाइरेक्ट फल भएको चाहिँ हामी देख्न सक्छौँ। एमएसिडीमा पनि हेर्नुहुन्छ भने अलिकति हिस्टोग्राम आजबाट घट्दो क्रममा देखिएको छ। इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने आवरली टाइम फ्रेमबाट हेर्दाखेरि एउटा क्यान्डल चाहिँ के देख्न सकिन्छ भने आज लगातार पहिलो घन्टा राम्रोसँग घट्यो, त्यस पछाडि 1 बजे पछाडि केही सम्हालिन खोजेको थियो तर सम्हालिन सकेन र यो लेभललाई ब्रेक गरेर माथितिर यो लेभललाई ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ अझ पनि सेलिङ आउन सक्छ भनेको 3365को लेभल हो भन्ने कुरा बुझ्न सकिन्छ होइन। यहाँनिर मैले बोलिङ्गर ब्यान्ड लगाएँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपास आवरली टाइम फ्रेम अनुसार मिडल ब्यान्ड आसपाससम्म भएको कारणले गर्दा र स्टोकास्टिक तल आइसकेको कारणले गर्दा यही लेभलबाट भोलिबाट बाउन्स हुन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। तथापि आवरली टाइम फ्रेमबाट सुपर ट्रेन्डले अलिकति नेगेटिभ सिग्नल चाहिँ दिएको छ। त्यो कारणले गर्दा सेललाई चाहिँ हामी भोलिलाई वेट गर्न सकिन्छ फाइनेन्समा भने ओभरअल्लीमा चाहिँ अहिलेसम्म अप ट्रेन्डमा चाहिँ होल्ड नै छ, किनभने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि माथितिरै भएको कारणले गर्दा अहिलेलाई चाहिँ होल्ड नै गरौँ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु है त। र धेरैले चाहिँ मलाई एनएफएसको बारेमा पनि सोध्नु भएको थियो, मैले एनएफएसको बारेमा पनि जानकारी गराउन चाहन्छु। एनएफएस चाहिँ लामो समय बढिसकेको र सर्किट लेभलमा बढ्दै गइरहेको स्टक भएको कारणले गर्दा यसमा नयाँ बाई फ्रेस बाईलाई चाहिँ मैले फ्रेस बाई गर्नुहोस् भनेर चाहिँ भन्न सक्दिनँ होइन। तर जोसँग छ उसले चाहिँ होल्ड गर्न चाहिँ सक्छ। आज एउटा क्यान्डलले सेलिङ तल घटेको देखायो, यदि भोलि पनि योभन्दा तलतिरै क्लोजिङ दिन्छ भने चाहिँ टोटल्ली सेल नै रूपमा हामीले हेर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। आज इन्ट्राडेको रूपमा यदि हेर्नुहुन्छ भने भोल्युम एकदमै कम नै आइरहेको थियो भन्ने कुरा देखिन्छ। लामो समय लगभग बिहान घट्यो, त्यस पछाडि लगातार घटी नै रहेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। एनएफएस पछाडि अब अर्को चाहिँ नबिल ब्याङ्क भनेर सोध्नु भएको थियो। नबिल ब्याङ्कलाई यदि हेर्नुहुन्छ भने नबिल ब्याङ्कको अवस्था कस्तो छ त भनेर चाहिँ नबिल ब्याङ्कलाई यदि हेर्नुहुन्छ भने आज पनि मार्केटले अलिकति नबिल ब्याङ्कको क्यान्डललाई यदि हेर्नुहुन्छ भने माथि बसे पनि जुन क्यान्डल छ त्यो चाहिँ नेगेटिभ नै देखाएको छ। ओभरअल्ली सेलिङ चाहिँ यो यसमा देखाएको छ भन्ने कुरा बुझ्नु पर्यो होइन। तिनवटा क्यान्डलले लगभग सेलिङले देखाइरहेको छ, नेगेटिभ क्यान्डलहरू बनेको छ भन्नु पर्यो। अझ होइन म केही समय वेट गर्छु भन्नुहुन्छ भने एटलिस्ट तपाईँले 622को लेभलसम्म वेट पनि गर्न सक्नुहुन्छ, तर त्यो धेरै नै तल हुन्छ भन्छु। त्योभन्दा माथि भनेको 637को लेभललाई पनि एकचोटि वाच गर्न चाहिँ सक्नुहुन्छ। त्योभन्दा तल जाँदाखेरि सेल गर्छु भन्ने हिसाबमा यसको हाइट लगभग 700को आसपाससम्म हाइट पुगेको थियो भन्ने कुरा देखिन्छ है त। यो दुईवटा स्टक पछाडि अर्को स्टक पनि एउटा सोध्नु भएको थियो। अर्को स्टकको रूपमा मलाई जेबिएलबी के गरौँ भनेर भन्नुभएको थियो। जेबिएलबीको यदि कुरा गर्नुहुन्छ भने यो चाहिँ लास्ट स्टक हो। जेबिएलबीको कुरा गर्नुहुन्छ भने जेबिएलबी फाइनेन्स सेक्टरमा अलिकति मोमेन्टम कम आएको छ भन्ने कुरा देखिन्छ होइन। मोमेन्टम आएकै छैन, फाइनेन्स सेक्टर त बढेकै छैन, तर नबढ्दाखेरि पनि यदि हेर्नुहुन्छ भने स्टोकास्टिक लगभग लोवर लेभलमै छ र 4-5वटा करेक्सन आइसके पछाडि लगभग 1 2 3 4 5वटा क्यान्डलमा करेक्सन आइसके पछाडि एउटा लेभलमा अप ट्रेन्ड नै छ। त्यो कारणले गर्दा बढ्न सक्ने सम्भावना भएको कारणले गर्दा भोलिदेखि चाहिँ बढ्न सक्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ छ। एकचोटि बढिसकेको स्टक र त्यस पछाडि फेरि करेक्सन जस्तो यो लेभल यो हाइटसम्म पुगेको र त्यसलाई ब्रेक गरेको यो चाहिँ रिटेस्ट आएर फर्कन सक्ने सम्भावना चाहिँ मजाले देख्न सकिन्छ है त। मेन कुरो यसको सेक्टर माइक्रो फाइनेन्स सेक्टरमा त्यति ठुलो मोमेन्टम चाहिँ नआएको कारणले गर्दाखेरि पनि यो स्टकमा चाहिँ बढ्न सकिरहेको अवस्था छैन भन्ने कुरा देखिन्छ। तपाईँले छ भने होल्ड नै गर्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गरेर बस्दा पनि हुन्छ र यदि नयाँ बाई गर्नुहुन्छ भने चाहिँ अलिअलि गरेर भोलिदेखि बाई गर्न चाहिँ सक्नुहुन्छ है त। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु। अब अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते।